प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। फेरि पनि म तपाईँहरूको सामने नयाँ भिडियो लिकन आएको छु र पहिलोचोटि यस केनिसिस च्यानलमा तपाईँ हामीसँग जोडिनु भएको छ भने प्लिज हाम्रो च्यानललाई सब्सक्राइब, लाइक्स र सेयर गरिदिनु होला। झुटो सिद्धान्त रहेको छ रोमन क्याथोलिक मण्डलीको, त्यो हो बाइबलीय अचुकता। रोमन क्याथोलिक मण्डलीले बाइबल परमेश्वरको सिद्ध वचन हो भनी विश्वास त गर्छन्, तर यो पूर्ण छैन। त्यसैले परमेश्वरले अझै लिखित प्रकाश पनि दिनुभएको छ। हाम्रै क्याथोलिक मण्डलीका बिशपहरूलाई, जुन चाहिँ हाम्रो जीवन र धार्मिक शिक्षाको निम्ति आवश्यकता छ अथवा जसले बाइबललाई ठिकसँग अर्थ खोल्दछ अथवा निर्णय गर्दछ। रोमन क्याथोलिक मण्डलीले अझै यसरी भन्दछन् कि बाइबलको साथसाथै मानिसहरूलाई क्याथोलिक मण्डलीको शिक्षा, पोप र क्याथोलिक परिषदका शिक्षाहरू चाहिन्छ र यसले परमेश्वरको इच्छा बुझ्नलाई अझ सजिलो बनाउँदछ। त्यसैको कारणले रोमन क्याथोलिक मण्डलीले बाइबल बाहेक अझै 14वटा पुस्तकहरू जसलाई अपोक्रिफा भनेर भन्दछन्, उनीहरूले आफ्नो बाइबलमा समावेश गरेका छन्, थप गरेका छन् 14वटा पुस्तकहरू। तर ती 14वटा पुस्तकहरू जसलाई अपोक्रिफा भनेर भन्दछन्, त्यो परमेश्वरको प्रेरणाबाट नभई मानिसको आफ्नै रचना हुन्। जुन 14वटा पुस्तकहरू अर्ली चर्च फादर्सहरूले बाइबललाई क्यानोनाइज गर्दाखेरि नचाहिने पुस्तक भनेर रद्द गरेको थियो। जब अर्ली चर्च फादर्सहरूले बाइबललाई क्यानोनाइज गर्दाखेरि मुख्य तीनवटा कुरालाई ध्यान दिएको थियो। पहिलो नम्बरमा छ अथेन्टिक, प्रमाणिक, यीशु ख्रीष्टलाई राम्रोसँग चिनेको, जानेको र अनुभव गरेको व्यक्तिहरूको आधारमा, जस्तै यीशु ख्रीष्टको चेला यूहन्ना, वैद्य लुका। चेलाहरू प्रभुको साथमा थियो, प्रभुसँगै रहेको थियो अनि जति पनि प्रभु यीशु ख्रीष्टले भन्नुभएको वचनलाई उनीहरूले सुनेको थियो अनि पछि उनीहरूले के अरे त्यसलाई लेखेको थियो। दोस्रोमा छ अथोरिटेटिभ, नेपालीमा यसलाई आधिकारिक भनेर भनिन्छ। परमेश्वरको इच्छालाई सही ढङ्गले सिकेको व्यक्तिहरूको आधारमा, जस्तै मोशा र दानियल। यी व्यक्तिहरू परमेश्वरको इच्छा र योजना अनुसार चल्दथ्यो अनि उनीहरूले परमेश्वरको प्रकाश पाए वचन लेख्नलाई अनि उनीहरूले वचन लेखे। तेस्रोमा छ इन्सपायर्ड, प्रेरणा पाएको। पवित्र आत्माको मार्ग निर्देशनद्वारा प्रेरणा पाएका व्यक्तिहरूको लिखित परमेश्वरको वचनको आधारमा, जस्तै उदाहरणको रूपमा प्रेरित पावल, उनले कहिले पनि प्रभु येशू ख्रीष्टलाई भेटेको थिएन। अन्य 12 जना चेला जस्तै प्रभुको साथमा ऊ कहिले पनि रहेको थिएन, कारण उनले प्रभु येशू ख्रीष्टलाई चिनेको थिएन। जब उनको जीवन परिवर्तन भयो, त्यसपछि पवित्र आत्माको प्रेरणाद्वारा उनले परमेश्वरको वचन लेखे। त्यसैले अर्ली चर्च फादर्सहरूले यी तीनवटा कुराहरूलाई ध्यानमा राखिकन बाइबललाई क्यानोनाइज गरेको थियो र अन्य पुस्तकहरू जुन अपोक्रिफाहरू, अन्य पत्रहरू पनि थियो, त्यो चाहिँ पवित्र आत्माको प्रेरणाद्वारा नभएर मानिसको आफ्नै इच्छाको कुरा भएको कारणले गर्दाखेरि त्यति बेला नै यो चाहिँ परमेश्वरको वचन होइन भनिकन उनीहरूले रद्द गरेको थियो। आजको दिनमा पनि रोमन क्याथोलिक मण्डलीले अपोक्रिफा ती 14 पुस्तकलाई मान्यता दिन्छन् र पोप र बिशप र अन्य ठुला मानिसहरूले भनेको कुरालाई नै यही नै आधिकारिक वचन हो भनिकन मानिसहरूलाई सिकाउने, मानिसहरूलाई अर्ती दिने, मानिसहरूलाई आदेश दिने काम गर्दछ। ती कार्यहरू चाहिँ सरासर झुटा सिद्धान्त हुन्।
छैटौँ नम्बरमा छ रोमन क्याथोलिक मण्डलीका झुटा सिद्धान्त, मौलिक पाप र पापको क्षमाको बारेमा।
रोमन क्याथोलिक मण्डलीले यसरी भन्दछन् कि मरियम पाप रहित जन्मिन्, उनी सदैव कन्या रहिन्, शरीरमा नै उनी स्वर्गीय रोहन भइन्, ईश्वरकी आमा भएकी हुनाले उनको नाममा चढाएको प्रार्थना ग्रहणयोग्य हुन्छ र त्यसैले मरियमको नाममा पनि प्रार्थना गर्न सकिन्छ भन्ने शिक्षा उनीहरूले मानिसहरूलाई सिकाउँदछन्। यदि मरियम पाप रहित थिइन् भने त्यसो भए के बाइबल चाहिँ झुटो हो र? पापको विषयमा बाइबलमा यसो लेखेको छ रोमी 3:23 मा, किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। त्यसै गरिकन रोमी 5:12 मा पनि यसै लेखेको छ, एकजना मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु, यसरी सबै मानिसले पाप गरेको हुनाले सबै मानिसमा मृत्यु फैल्यो। सबै मानिसहरू पाप रहित छन् भन्ने कुराहरू बाइबलले बताउँदछ। त्यसै कारण रोमन क्याथोलिक मण्डलीका शिक्षा सिद्धान्तहरू झुटा हुन्, जुन बाइबल विपरीत छन्। केवल यीशु ख्रीष्ट मात्र पाप रहित हुनुहुन्थ्यो, उहाँले कुनै पाप गर्नु भएन। मुक्तिदाता यीशु ख्रीष्टलाई पृथ्वीमा ल्याउने अवसर पाएकी मरियमले सबै स्त्री जातिभन्दा भाग्यमानी थिइन्, तर यसको अर्थ उनी स्वर्गीय र पृथ्वीका रानी र पाप रहित होइनन् भन्ने कुरा चाहिँ सरासर गलत हुन्। प्रभु यीशु ख्रीष्ट चाहिँ पवित्र आत्माको शक्तिद्वारा कन्या मरियमको कोखबाट जन्मनुभयो। यसको अर्थ यो हो कि फिजिकल रिलेसनद्वारा प्रभु यीशु ख्रीष्ट जन्मनु भएको होइन, तर उहाँ चाहिँ पवित्र आत्माको शक्तिद्वारा कन्या मरियमको कोखबाट जन्मनुभयो। यदि मरियम पापी थिएनन् भने किन उनले यसो गरिकन भनिन् त, मेरो आत्मा मेरो मुक्तिदाता परमेश्वरमा आनन्दित भएको छ। यीशु ख्रीष्टको जन्मपछि येशू र मरियमको फिजिकल रिलेसनद्वारा अरू बच्चाहरू पनि भए। अनि त्यसै कारण यीशु ख्रीष्टले क्रुसमा हुँदा मरियमलाई नारी भनेर सम्बोधन गर्नुभएको थियो। त्यसैले मरियम चाहिँ ख्रीष्टको आमा होइनन्, जुन कुरा हामीले यूहन्ना 19:26 पदमा पाउन सक्दछौँ। रोमन क्याथोलिकका मानिसहरू मरेपछि सिधै स्वर्ग जान पाइँदैनन्। पर्गटोरी भन्ने ठाउँ, यसलाई चोख्याउने ठाउँ अर्थात् पाप मोचन स्थान भनेर पनि भनिन्छ। त्यहाँ पुगेपछि मात्र उनीहरूको काम अनुसार स्वर्ग जान पाइन्छन् भनेर उनीहरूले सिकाउने गर्दछन्।
विश्वासीहरूको मृत्यु भएपछि पर्गटोरी भन्ने ठाउँमा जानुपर्छ भन्ने कुरा चाहिँ गलत हुन्। बाइबलले यसरी भन्दछ कि विश्वासीहरूको मृत्युपछि सोझै ख्रीष्टको उपस्थितिमा पुग्दछन्, जुन कुरा हामीले फिलिपी 1:23 पद र दोस्रो कोरिन्थी 5:8 पदमा पाउन सक्दछौँ। बाइबलले पाप क्षमाको सम्बन्धमा यसरी भन्दछ कि एक अधर्मी पापी व्यक्तिले यीशु ख्रीष्टको सामु आफ्नो पाप मानिलिएमा उसका सबै पापहरू क्षमा हुँदछ र त्यस व्यक्तिलाई सबै पापबाट अलग गर्छ र उनी परमेश्वरको अघि निर्दोष र धर्मी ठहरिँदछ। पहिलो तिमोथी 2:5 अनुसार परमेश्वर र हामी मानिसहरूको बीचमा वकालत गर्ने काम चाहिँ प्रभु येशू ख्रीष्टले गर्नुहुन्छ आजको वर्तमान समयमा। त्यसैले हामी सिधै हाम्रो पापको निम्ति प्रभु येशू ख्रीष्टको सामु गइकन पश्चाताप गर्न सक्छौँ। र बाइबलमा कहीँ पनि लेखेको छैन मरियमको नाममा प्रार्थना चढाउनु भनिकन। जुन यो पर्गटोरी भन्ने रोमन क्याथोलिक मण्डलीका सिद्धान्त रहेको छ, यो चाहिँ उनीहरूको बाइबलमा पाउन सक्दछौँ। हामीले प्रयोग गरिने बाइबलमा यस विषयमा कहीँ कतै पनि लेखेको छैन। हामीले प्रयोग गरिने बाइबलमा चाहिँ जम्मा 66वटा पुस्तकहरू छन् भने उनीहरूले प्रयोग गरिने बाइबलमा चाहिँ अझ 14वटा पुस्तकहरू थप गरिएका छन्।
जुन थप गरिएका 14वटा पुस्तकलाई अपोक्रिफा भनेर भनिन्छ।
अन्तिम सातौं झुटो सिद्धान्त रहेको छ रोमन क्याथोलिक मण्डलीको, त्यो हो मूर्ति पूजा। रोमन क्याथोलिक मण्डलीले मण्डलीभित्र व्यापक रूपमा मूर्ति पूजा गर्ने गर्दछन्। रोमन क्याथोलिक मण्डलीभित्र मैनबत्ती बाल्ने गर्दछन्, मृतक सन्त र स्वर्गदूतहरूलाई पुज्ने काम गर्दछन्, मरियम, मृतक सन्त, स्वर्गदूतहरूको नाममा प्रार्थना गर्ने गर्दछन्। उनीहरूले आफ्नो मण्डलीभित्र धूप बाल्ने र रोजरीको प्रार्थना गर्ने गर्दछन्। यो रोजरी भनेको चाहिँ एक किसिमको माला हो जो रोमन क्याथोलिकका प्रिस्टहरूले, पुरोहितहरूले प्रार्थना गर्दा ती माला हातमा लिएर त्यस मालालाई गन्दै प्रार्थना गर्ने गर्दछन्। रोमन क्याथोलिक मण्डलीभित्र उनीहरूले यीशु ख्रीष्ट, मरियम, येशू र स्वर्गदूतहरूको चित्र अर्थात् आकृति, पिक्चरहरू बनाइकन त्यस चित्रलाई मण्डलीभित्र राखिकन अनि त्यस चित्रलाई उनीहरूले के गर्ने गर्दछन्, धूप बत्ती र मैनबत्ती बालेर पूजा गर्ने गर्दछन्। कुनै पनि मूर्ति नबनाउनु र मूर्ति पूजा नगर्नु भनेर परमेश्वरले आफ्नो वचनमा हामी विश्वासीहरूलाई कडा आज्ञा दिनुभएको छ। परमेश्वरको वचन प्रस्थान 20:4 पदमा यसो लेखेको छ, आफ्ना निम्ति खोपेर कुनै किसिमका मूर्ति नबनाउनु, माथि आकाश अथवा तल पृथ्वी वा तल पानीमा भएका कुनै कुराको आकारको प्रतिमूर्ति नबनाउनु। त्यसै गरिकन पहिलो कोरिन्थी 10:14 यसो लेखेको छ, यसकारण मेरो प्रिय हो, मूर्ति पूजाबाट अलग बस। प्रियहरू, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? आशा गर्दछु तपाईँले केही कुराहरू बुझ्नुभएको छ र आशिषित हुनुभएको छ। आउने दिनहरूमा पनि म यस्तै समसामयिक विषयहरू तपाईँहरूको सामने ल्याउनेछु। त्यतिन्जेलसम्म परमेश्वरले तपाईँ र मलाई प्रशस्त मात्रामा अनुग्रह गरून्। जय मसीह।